केटा हो, के छ खबर? आज मैले हिसानको चाहिँ क्वेसन पेपर चाहिँ सल्भ गरिदिएको छु ल। हिसानको बाट चाहिँ योभन्दा पहिले दुई तिनवटा क्वेसन आएको थियो है, जस्ताको त्यस्तै क्वेसन आएको थियो। एउटा एडभान्टेज अफ डिबिएमएस भन्ने क्वेसन आएको थियो, अनि अर्को भनेको एउटा 8 मार्क्सको programming same to same copy paste हानिदिएको थियो। त्यसैले यो चाहिँ पढ्न जरुरत छ र तपाईँले यो कसरी गर्ने भनेर पनि म तपाईँलाई भनिदिन्छु है त। कसरी गर्ने त यस्तै हो, म सल्भ गरिदिएको छु, हेर्नुहोस् कुन क्वेसन आएको थियो त्यो त तपाईँले जान्नै पर्छ, किनकि तपाईँलाई सजिलो हुन्छ है त फाइनलमा। अब हेर्नुहोस् ग्रुप ए हेर्नुहोस्, ग्रुप एमा एमसिक्यू हुन्छ, त्यसमा 9 मार्क्सको हुन्छ, 9वटा एमसिक्यू हुन्छ, त्यो तपाईँलाई थाहा भएकै होला होइन। यता हेर्नुहोस्, a foreign key in a database is use to कुन हुन्छ भन्नुहोस् त। यहाँ मैले टिक लगाइदिएकै छु, uniquely identify row in a table भनेर रेकर्ड भनेको छ, यो भनेको त प्राइमेरी की भइहाल्यो। अनि दोस्रो नम्बरमा establish relationship between table, टेबलमा रिलेसनसिप केले बिल्ड गर्छ, फरेन कीले बिल्ड गर्छ, ड्यास है त। अब स्टोर बाइनरी डाटा भइहाल्यो एउटा, यो चाहिँ हुँदैन। इन्क्रिज क्वाइरी स्पिड भइहाल्यो, यो पनि हुँदैन होइन, सिलेक्ट क्वाइरीहरूको हुन्छ यो। अब नम्बर 2 हेर्नुहोस् है त, which normal form is use to remove transitive dependency भनेको छ है। ट्रान्जिटिभ डिपेन्डेन्सी कुनले रिमुभ गर्छ, 3NF हुन्छ होइन, आफैले थाहा पाउनुहोस्। यो मैले प्रोनाउन्सिएसन अलिकति रङ भनेको छु भने सरी है गाइज है। अब हेर्नुहोस् दुईवटा चाहिँ डाटाबेसबाट आयो क्वेसन होइन। अब हेर्नुहोस् अब जाभा स्क्रिप्टबाट है त, which keyword is use to declare a variable in JavaScript. जाभा स्क्रिप्टमा variable कुन चिजले चाहिँ डिक्लेयर गर्न सकिन्छ भनेको छ। भिएआरले पनि हुन्छ, एलइटी लेटले पनि हुन्छ, कन्स्टले पनि हुन्छ, अल अफ the above भनेर तिनटैले हुन्छ। That's why यो all of the above answer है। अब हेर्नुहोस् 4 नम्बरमा which function is use to get the length of string in PHP. पिएचपीमा कुनले चाहिँ लेन्थ गर्छ है, एसटिआरएलइएन है, स्ट्रिङ लेन्थ भन्छन्, स्ट्रिङ लेन्थलाई चाहिँ एसटिआरएलइएन। ओके हेर्नुहोस् अब 5 नम्बरमा which keyword is use to return a value from a function. Value from a फङ्सनबाट return कसले गर्छ, रिटर्नले। ओके रिटर्न भन्ने आयो होइन। अब हेर्नुहोस् 6 नम्बरमा which protocol is use to transfer file over the internet, FTP भइहाल्यो, फाइल ट्रान्सफर प्रोटोकल है। अब 7 नम्बरमा हेर्नुहोस् which cloud service model provide virtual hardware resources over the internet, कुनले गर्छ, आइएएसएसले। ओके अब तपाईँले 7वटा भ्याइहाल्यो। अब हेर्नुहोस् 8 नम्बरमा हेर्नुहोस्, what is the process of hiding implementation detail and showing only functionality called भनेर भनेको छ। डिटेल इम्प्लिमेन्टेसनहरू हाइड गर्ने होइन, यो केले गर्छ, इन्क्याप्सुलेसनले हाइड गर्ने काम गर्छ, इन्क्याप्सुलेसनले हाइड गर्ने काम गर्छ। ओके अब हेर्नुहोस् अब 9 नम्बरमा which SDLC phase involve coding and converting design into software. कसले गर्छ, कोडिङ कुनमा गर्नुहुन्छ, कोडिङ गर्ने अनि त्यसपछि चाहिँ डिजाइनमा कन्भर्ट गरेर इन्टु सफ्टवेयरमा कसले लाने, इम्प्लिमेन्टेसनमा, लास्टवाला इम्प्लिमेन्टेसन होइन, यो बी नम्बरको। अब हेर्नुहोस् ग्रुप बीको हेर्नुहोस् है, ग्रुप बीको तपाईँले कसरी गर्ने, 5 मार्क्सको क्वेसन हो। हेर्नुहोस् एमा चाहिँ अरमा आउँछ होइन, डिबिएमएसको क्वेसन अरमा आउँछ। अब हेर्नुहोस् explain 2 type of database model with example भनेको छ। तपाईँले यो चाहिँ राम्रो एउटा टेबल बनाएर यताउता डिजाइन गरेर एउटा पान्ना चाहिँ तपाईँले सक्नुहोला है, पान्ना चाहिँ भ्याउने काम गर्नुहोला, 5 नम्बरमा पान्ना भ्याउने काम गर्नुहोला। ओके एक page. Okay hierarchy database model, hierarchical रहेछ यो database model. Organize data in tree structure which parents can have multiple children but each children has only one parents होइन। प्यारेन्ट्ससँग धेरै चिल्ड्रेन हुन सक्छन् तर के हुन्छ, चाइल्डसँग एउटा मात्रै प्यारेन्ट्स हुन्छ। ओके तपाईँहरूको जस्तै। ओके यसलाई भनिन्छ हायरार्की डाटाबेस मोडल। अब यसमा आइबिएम हुन्छ एउटा, आइएमएस डाटाबेस भइहाल्यो। तपाईँले यसलाई चाहिँ यताउता गरेर चाहिँ डिजाइन ड्रइङ सोइङ गराएर अथवा यसलाई डिफाइन गरेर यताउता गरेर गर्न सक्नुहुन्छ। अब relational database model छ। रिलेसनल डाटाबेस मोडल त तपाईँले पढ्नु पनि भएको छ, माइएसक्युएल, पोस्टग्रेएसक्युएल होइन, यिनीहरू गर्न सक्नुहुन्छ। एमएसएसक्युएल पनि हुन्छ होइन। Store data in a table with row and column बनाएर चाहिँ डाटाबेसमा गएर टेबलमा लगेर हाल्ने। ओके अब हेर्नुहोस् अब नर्मलाइजेसन भनेको के हो भन्ने बुझ्नुहुन्छ भने एक्ज्याक्टली भनेको कुनै पनि डाटाहरूलाई एउटा अर्गनाइज गरेर त्यसलाई चाहिँ कुनै पनि डुप्लिकेट नहोस् होइन, डुप्लिकेट नहोस्, यताउता नहोस् होइन, त्यसलाई चाहिँ एरेन्ज गरेर राख्नु नै नर्मलाइजेसन हो।
हैन। अब यसको फाइदा के हो भन्ने कुरा गर्नुहुन्छ भने इम्पोर्टेन्ट त तपाईले लेख्नु पनि पर्छ है। रिड्युस डाटा डुप्लिकेसन भने डुप्लिकेसन भने डबल हुनु भएन, डाटालाई रिड्युस गर्छ हैन, जो जो डबल छ त्यसलाई चाहिँ रिड्युस गर्छ। Improve data integrity and consistency भनेको छ, integrity and consistency, enhance query performance, make database हैन मेन्टेनेन्स इजियर है, मेन्टेनेन्स इजियर। ओके, यति लेखे हुन्छ, चार पाँचवटा लेख्ने हैन, पाँचवटा लेख्ने सकिएको, तपाईँको धेरै लेख्नु पर्दैन। अब जाभा स्क्रिप्ट हेर्नुहोस् कसरी गर्ने भन्ने कुरा हुन्छ कि जाभा स्क्रिप्ट गर्नुहोस् कि पिएचपी गर्नुहोस् है। अब जाभा स्क्रिप्टमा हेर्नुहोस्, write JavaScript program to find the largest of तिनवटा नम्बरलाई लार्जेस्ट पत्ता लगाउनुहोस्। अब भिआरए पर्स आइएनटी लेख्नुहोस्, प्रोम्प्ट लेख्नुहोस्, इन्टर the first number अथवा इन्टर सेकेन्ड नम्बर भनेर भन्नुभयो, सी भयो भने इन्टर थर्ड नम्बर, तिनवटा भयो। ए चाहिँ बी भन्दा ठुलो एन्ड ए चाहिँ सी भन्दा ठुलो भने first number is largest. Okay, अब अथवा बी चाहिँ ए भन्दा ठुलो, बी चाहिँ सी भन्दा ठुलो भने सेकेन्ड नम्बर is largest. यदि दुइटै भएन, फर्स्ट नम्बर पनि भएन सेकेन्ड नम्बर पनि भएन भने चाहिँ third number automatic, else third number is largest भनेर भनेको छ है। ओके, अब केही पनि छैन। अब तपाईँले पिएचपीको कोड तपाईँलाई मैले लेखाइदिएको पनि हो है, तपाईँले लेख्नु पनि भएको होला। ओके, अब सर्भर नेम लोकल होस्, युजर नेम युजर लेख्नु हुन्छ, पासवर्ड पासवर्ड लेखे हुन्छ, डिबी नेम my database भइहाल्यो। अब कनेक्सन गर्ने, यसरी कनेक्सन गर्ने तपाईँले सिक्नु पनि भएको छ है। अनि कनेक्सन चेक गर्ने हैन, अब कनेक्सन यसरी चेक गरे पनि हुन्छ, मैले लेखाएको तरिकाले चेक गरे पनि हुन्छ। ओके, अब हेर्नुहोस् इन्क्याप्सुलेसनको हेर्नुहोस्, तपाईँले यहाँ चाहिँ इन्क्याप्सुलेसन हेर्नुहोस्, तपाईँको यहीँ एमसिक्यूमा इन्क्याप्सुलेसनको क्वेसन थियो, इन्क्याप्सुलेसनको सरी इन्क्याप्सुलेसनको क्वेसन थियो। Process of hiding implementation detail and showing only functionality called भनेर इन्क्याप्सुलेसनको क्वेसन थियो। यहाँ गएर तपाईँले पेस्ट गरिदिएको भए पनि हुन्थ्यो है। एक्ज्याक्टली यता सुन्नुहोस् है त, इन्क्याप्सुलेसन भनेको के हो भन्ने कुरा गर्नुहुन्छ भने कुनै पनि डाटाहरूलाई हाइड गरेर राख्ने, किनकि त्यो सेक्युरिटी बलियो होस् भनेर, कसैले ह्याक गर्न नसकोस् भनेर चाहिँ डाटाहरूलाई हाइड गरेर राख्ने, कुनै चिजहरूलाई भित्रका चिजहरूलाई हाइड गरेर राख्ने है, त्यसलाई चाहिँ एक्ज्याक्टली इन्क्याप्सुलेसन भनिन्छ हैन। कुनै पनि सेक्युरिटीहरूको लागि हैन। हाम्रो एटिएममा तपाईँले आफै सोच्ने, एउटा इक्जाम्पल लिएको छ यहाँ एटिएममा, रियल टाइम इक्जाम्पल के छ भनेपछि एटिएम मसिनमा पनि त तपाईँले डाटाहरू हाइड हुन्छ कसरी भन्ने कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, जब how it process transaction and verify PIN or update balance are hidden from the user, युजरले चाहिँ हेर्न पाउँदैन तपाईँलाई भेरिफाई कसरी भेरिफाई भएको छ, कसरी ट्रान्जेक्सन भइरहेको छ अनि कसरी चाहिँ तपाईँको ब्यालेन्सहरू अपडेट भइरहेको छ, सफ्टवेयरभित्र त गएर हेर्न पाउँदैन होइन। तपाईँले मोबाइल ब्याङ्किङ तपाईँको ब्याङ्कहरू मात्रै चलाउनुहुन्छ, नर्मली तपाईँको पैसा मात्रै देख्नुहुन्छ, भित्रका चिजहरू त्यसले कसरी अपडेट गर्छ के गर्छ त्यो थाहा हुँदैन है। त्यो भनेको इन्क्याप्सुलेसन युज गरेर गरेको हुन्छ। User can not directly access the bank database, डाटाबेसहरू चाहिँ ब्याङ्कको डाटाबेसहरू युज गर्न पाउँदैन। अब कन्ट्रोल एक्सेस, एउटा डाटा हाइडिङ भइहाल्यो, एउटा कन्ट्रोल एक्सेस भइहाल्यो, एउटा मेथड फर एक्सेसिङ डाटा भइहाल्यो। Okay, accessing data, method for accessing data, डाटालाई access गर्ने मेथड है। यसरी पढ्न सक्नुहुन्छ है, तपाईँले यो पढेर गर्न सक्नुहुन्छ है, कपीमा लेख्न सक्नुहुन्छ। अनि यसको सेम हो, यस्तै तरिकाले कुन कुन गर्न सकिन्छ एक्स्ट्रा गरेको छ यहाँ कन्क्लुजन लेखेको छ है। यो कन्क्लुजन तपाईँले मजाले माथिको लेख्नुहुन्छ भने थोरै थोरै गरेर लेख्दा हुन्छ। मैले भन्नु खोजेको यो भर्ने अनि अब कसरी भर्ने भन्ने कुरा हो। अब हेर्नुहोस् इ लर्निङ एक्ज्याक्टली भनेको के हो? इ लर्निङ भनेको अनलाइन लर्न गर्ने होइन, अनलाइन लर्न गर्ने, इन्टरनेट थ्रु अथवा केही थ्रु चाहिँ तपाईँले अनलाइन चाहिँ लर्न गर्न सक्नुहुन्छ। फ्लेक्सिबिलिटी हुन्छ होइन, घरै बसेर तपाईँले गर्न सक्नुहुन्छ, जति बेला पनि गर्न सक्नुहुन्छ। कस्ट इफेक्टिभ हुन्छ, पैसा अलिकति कम पर्छ, तपाईँको ट्राभल खर्च, मेटेरियल खर्चहरू यताउता कम पर्छ होइन। सेल्फ पेस्ड लर्निङ, आफ्नै घरमा बसेर पनि गर्न सक्नुहुन्छ। वाइड एक्सेसिबिलिटी, जता पनि तपाईँले इन्टरनेट युज गर्नुभयो भने गर्न सक्नुहुन्छ। इम्प्रुभ रिटेन्सन भनेको multimedia element make learning engaging and effective हुन्छ है। अब फिजिबिलिटी स्टडी भनेको के हो अनि यसको इम्पोर्टेन्ट के हो भनेर आएको थियो। फिजिबिलिटी स्टडी भनेको एक्ज्याक्टली पनि फिजिबल हुने, तपाईँले काम गर्ने बेला तपाईँको फिजिबल हुने, मानव तपाईँको माने एउटा सफ्टवेयर बनाउनु लाउनु भएको छ भने त्यसमा कस्ट कति लाग्छ होइन, टाइम कति लाग्छ होइन, तपाईँको त्यो लेगल छ कि छैन तपाईँले बनाएको सफ्टवेयरहरू होइन, फिजिबल छ कि छैन तपाईँको ठाउँमा, तपाईँले बनाउनु लागेको तपाईँले आइडिया मात्रै गरेर हुन्छ र यार हुँदैन नि, तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा पैसा कति लाग्छ, मान्छे कति लाग्छन्, के लाग्छन्, यिनी कुराहरू फिजिबल छ कि छैन, फिजिबिलिटी स्टडी चाहिँ गर्नु पर्यो। ओके, अब इम्पोर्टेन्ट के हो भन्ने कुरा हुन्छ भने यो भिएबल होइन, determine the project at viable, identify risk and constraint रिस्कहरू identify हुन्छ स्टडी गर्दा होइन। Help in decision making before investing resources है।
Ensure that the project align with the business goal. Okay, यसरी गर्न सक्नुहुन्छ। आफ्नै तरिकाले जे लेख्दा पनि हुन्छ। यो पाँचवटा पोइन्ट लेख्नु होला है। एउटा पान्ना भर्नु होला अथवा यसलाई चाहिँ तपाईँले पान्ना भरेर चाहिँ एनी how एक पान्ना बनाउनु होला, राम्रै गराउनु होला है। अब हेर्नुहोस्, कम्प्युटर नेटवर्क भनेको ल्यान्डम्यान वान हो। यसको ड्रइङहरू बनाउनु होला। यो पनि इक्जाम्पल लेख्नु होला। अलिकति लामो लामो गर्नु होला, दुईवटा पेज भ्याउनु होला है। मैले यो नर्मली गरिदिएको छु, दुईवटा पेज भ्याउनु होला। ओके, 8 मार्क्सको हो, यसलाई दुईवटा पेजमा गर्नु होला। अब हेर्नुहोस्, write a C program, define the structure book with field title, author and price, accept data for तिनवटा बुक, तिनवटाको लागि है। अब तपाईँले यसलाई मैले पहिले तपाईँलाई गरिदिइसकेको छु, त्यसैले यदि तपाईँले आउँदैन भने एकचोटि त्यो भिडियो हेर्नुहोस् मेरो, अनि गर्नुहोस् है त। हेर्नुहोस्, टाइटल भनेको क्यारेक्टर हो, अथर भनेको क्यारेक्टर हो है, अनि प्राइस भनेको फ्लोटमा प्राइस छ। स्यालेरी गर्थ्यौँ नि हामीले, त्यस्तै हो। अब स्ट्रक गरिहाल्नु भयो, स्ट्रक बुक बुक्स 3 है, सरी यहाँ बुक्स 3, ओके, बुक्स 3, ओके, अनि स्ट्रक बुक बुक्स 3, ओके, तिनवटा थियो, तिनवटा है, 0देखि 3सम्म जाने, इन्टर गर्ने, इन्टर गरिसकेपछि त्यसलाई गएर देखाउने। ओके, हामीले जसरी गर्थ्यौँ त्यसरी नै गरेको छौँ है यहाँ। अब हेर्नुहोस्, पोइन्टर कसरी युज गर्ने। पोइन्टरको काम भनेको मेमोरी एलोकेसनहरू, मेमोरी होइन, मेमोरी एलोकेसनै भनौँ न है, मेमोरी एड्रेसहरू, memory address, dynamic memory allocation, array ह्यान्डलिङहरू है। तपाईँले चाहिँ पोइन्ट गर्ने, यो एड्रेसमा गएर बस भनेर भनेको है। यो नर्मली यति कुरा रट्नु होला, store memory address, enable dynamic memory allocation, array handling होइन, फङ्सन आर्गुमेन्ट पासिङ इफेक्टिभली, यो चार पाँचवटा याद गर्नु होला है। Memory address, to store memory address, enable dynamic memory allocation, array handling and function arguments passing effectively है। अब यहाँ पोइन्टर युज गरेर तपाईँले पोजिटिभ ओर नेगेटिभ छ कि छैन भनेर गरेको छ। फङ्सन बिना है, मैले फङ्सन बिना लेखेको त थिएन, मैले यहाँ फङ्सन बिना लेखिदिएको छु है। फङ्सन युज गर्नु पर्दैन। एउटा इन्क्लुड गर्नुभयो, एउटा नम्बर लिनुभयो, एउटा नम्बर लिनुभयो, त्यो नम्बर चाहिँ होइन, एउटा पोइन्ट गर्नुभयो, एउटा एरे ओ पोइन्टर बनाउनु भयो है। यदि त्यो नम्बर इन्टर the number गर्नुभयो, इन्टर नम्बर गर्नुभयो, त्यो नम्बर चाहिँ नम्बरमा गएर एउटा भ्यालु इन्टर गर्नुभयो, अनि यो पिटिआरले त्यो नम्बरको चाहिँ address, assigning address of number to the pointer, पोइन्टरमा गएर एड्रेस चाहिँ असाइन गर्यो है। अनि पिटिआर गरेर नम्बर यसरी लेख्नु होला। यो लेखिसकेपछि अनि पिटिआर यदि एस्ट्रिक पिटिआर भनेको एस्ट्रिक पिटिआर गर्नुभयो भने यही नम्बरलाई जनाउँछ यसले होइन। यदि PTR is greater than 0 भयो भने नम्बर पोजिटिभ, यदि पिटिआर चाहिँ नम्बर लेस देन 0 भयो भने नम्बर is negative. यदि पिटिआर होइन, यदि यहाँ तपाईँले कर्ली ब्राकेट गर्नु होला है, यहाँनिर कर्ली ब्राकेट यहाँ छुट्याएको छ, यहाँ कर्ली ब्राकेट गर्नु होला है, कर्ली ब्राकेट है, एल्स पछि पनि कर्ली ब्राकेट गर्नु होला। Print f the number is 0, positive, negative or 0 है। यदि 0भन्दा बढी भयो भने पोजिटिभ, 0भन्दा कम भयो भने नेगेटिभ। पिटिआरको एस्ट्रिक लेख्नु होला है, यो एस्ट्रिक लेख्नु होला है। अनि तपाईँको भ्याइयो। तपाईँले यो चाहिँ रट्नु है गाइज यार, तपाईँको यो इक्जाममा आउन सक्छ। यही पाराले गर्नुभयो भने तपाईँको मार्क्स चाहिँ आउँछ है। यस्तै क्वेसन गर्नु होला। हस्, बाई।